आज मसँग छ हिरो होन्डा स्प्लेन्डर बाइक र यो बाइकको ओनरले आफै क्लच प्लेट एसेम्बल गर्नुभएको रहेछ। तर यसमा समस्या के भयो भने गाडी चाहिँ स्टार्ट हुने र गियर लाउने बित्तिकै गाडी चाहिँ बन्द हुने र अगाडि नबढ्ने समस्या भएर म कहाँ चाहिँ लिएर आउनु भएको रहेछ। चेक गर्दैछु यसमा के छ समस्या। यसको बेरिङ चाहिँ यो पुस भएर भित्र गएको छ र यो बेरिङ बस्ने प्लेट पनि उल्टो छ, जसको कारणले पुस रडले यो बेरिङलाई पुस गर्दाखेरि भित्र गएर बस्यो र क्लच प्लेट चाहिँ डिसएङ्गेज हुन सकेन। साथै यसको क्लच लिभरले पनि काम गरेन। त्यही भएर उहाँले क्लच प्लेट एसेम्बल गर्दाखेरि कहाँ कहाँ गल्ती गर्नुभएको छ म तपाईँलाई देखाउन चाहन्छु। यसलाई भनिन्छ सेन्ट्रिफ्युगल पम्प र यसमा भएको वासरमा मलाई डाउट छ, किनकि यो वासर चाहिँ मैले यहाँ देखाउन चाहेँ। यो वासर चाहिँ क्लच प्लेट पछाडि बस्ने गर्दछ लकको माथि। यो एउटा फल्ट देखेँ मैले। अब यो प्लेट उल्टो छ, यसलाई पनि बाहिर निकालौँ र यो बेरिङ यसरी प्रोपर बस्नुपर्नेमा यो प्लेट चाहिँ उल्टो हाल्दाखेरि यसरी यो बेरिङ चाहिँ पुस भएर भित्र गएको थियो। यो पनि अहिले मिलाउँला र क्लच प्लेट मैले बाहिर निकालेँ। अहिले प्लेट्सहरू पनि चेक गरौँला र यो लक पहिला हेरौँ। क्लच प्लेट पछाडि बस्ने यो लक, यसको माथि चाहिँ यो वासर हुनुपर्ने, तर यो वासर चाहिँ सेन्ट्रिफ्युगल पम्पमा हालिएको थियो र यहाँनिर यस्तो दुईवटा लक हुन्छ। यो लकको पछाडि फेरि यस्तो कटवाला वासर हुन्छ। अब क्लच प्लेटको अवस्था हेरौँ। क्लच प्लेट पुरै सुक्खा छ, जबकि क्लच प्लेट हाल्दाखेरि क्लच प्लेटले मजाले इन्जिन ओइलमा मसाज गरेर अनि हाल्नुपर्ने हुन्छ यसरी। तर क्लच प्लेटहरू पुरै सुक्खा थियो, यसरी मजाले इन्जिन ओइलमा भिजाएर अनि क्लच प्लेट हाल्नुपर्ने हुन्छ। र क्लच प्लेट एसेम्ब्ली हाल्नुभन्दा पूर्व क्लच हाउजिङको माथि र क्लच प्लेट एसेम्ब्लीको पछाडि बस्ने यस्तो वासर अनि लकहरू हुन्छ। यसलाई कसरी हालिन्छ मैले तपाईँलाई यहाँ देखाउन चाहेँ। यो वासरको माथि यो दुईवटा टुक्रा भएको लक चाहिँ यसरी बस्ने गर्दछ एउटा एसेम्ब्लीको रूपमा, र यसको पछाडिपट्टि यो कटवाला वासर हुन्छ र यो यसरी समूहमा बस्छ। र यसलाई हाल्दाखेरि सर्वप्रथम यो कटवाला वासर हामीले हाल्नुपर्ने हुन्छ हाउजिङको माथि। त्यहाँपछि यसको माथि यो दुईवटा टुक्रा भएको लक चाहिँ हाल्नुपर्ने हुन्छ। पहिला एउटा टुक्रा र त्यहाँपछि अर्को टुक्रा हामीले योसँग मिलाएर हाल्नुपर्ने हुन्छ र यो दुईवटा टुक्रा यसरी समूहमा बस्छ यहाँ। र यो दुईवटा टुक्रा लकलाई लकको रूपमा काम गर्नको लागि यस्तो वासर दिएको हुन्छ कचौरा टाइपको, र यो वासर चाहिँ यसरी हालिन्छ जसले कि यसलाई होल्ड गरेर राख्छ दुईवटै लकलाई। र यो लास्टको कचौरा टाइपको वासर हाल्दाखेरि विचार गर्नुपर्छ लक चाहिँ नझरोस्। र यसको माथिबाट आउँछ clutch plate assembly. Clutch plate assembly हालिसकेपछि यसको माथिबाट आउँछ वासर अनि एउटा चेक नट। र यो चेक नट हालिसकेपछि यसको माथिबाट आउँछ चारवटा स्प्रिङ, चारवटा छ भने चारवटा, पाँचवटा छ भने पाँचवटा। र स्प्रिङको माथिबाट हुन्छ क्लच लिफ्टर प्लेट, यसलाई भन्छ क्लच लिफ्टर प्लेट। यो प्लेट हाल्दाखेरि उल्टो हाल्नु भएन, यो यसरी उल्टो हुन्छ भने यसलाई हामीले यसरी फर्काएर हाल्नुपर्ने हुन्छ। उल्टो हाल्दाखेरि बेरिङ चाहिँ भित्र पुस भएर जान सक्छ, जसको कारणले क्लच लिभरले काम गर्दैन र क्लच प्लेट इङ्गेज र डिसइङ्गेज हुन पाउँदैन, जसको कारणले क्लच प्लेटले प्रोपर काम गर्दैन। यही मान्छेहरू हुन् जसले आफैले एसेम्बल गरेका थिए क्लच प्लेट। तर जुन जुन फल्टहरू थियो मैले सल्भ गरिदिइसकेँ, मजाले क्लच प्लेटले काम गर्छ। Thank you.